प्रस्तुत छ विक्रम सम्वत 2081 साल कार्तिक 30 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने जानकारी पनि पुरा पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, पञ्चाङ्ग खण्डमा कुन समय अशुभ छ, के छ कसो छ, सबै कुरा जानकारी राखिएको छ। प्रस्तुति मन परे भिडियोलाई हजुरहरूले सेयर गरिदिन सक्नुहुनेछ अनि राम्रो लागे हजुरहरूले लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल कार्तिक 30 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 15 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमानुसार कार्तिक शुक्ल पक्ष कचलाथ्व तिथिमा पूर्णिमा आज बिहानको 3:12 त्यसपछि प्रतिपदा। नक्षत्रमा भरणी आज रात्रिको 12:14 त्यसपछि कृतिका। योगमा व्यातिपात आज बिहानको 8:21 त्यस पछाडि वरियान। कर्णमा भद्रा आज बेलुकाको 4:16 त्यसपछि बाबा। चन्द्रमा मेष राशिमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:22 त्यसपछि वृष राशिमा। श्री सूर्य तुला राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज मध्यरात्रिपछि भोलि बिहानको 4:22 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:26, सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, कार्तिक स्नान, चतुर्मास व्रत समाप्ति, थानकोट भाँडस्थली त्रिवेणी स्नान, निवारकाचार्य जयन्ती, वराह क्षेत्रमा धार्मिक मेला समाप्ति, गुरु नानक जयन्ती, सिलगढी शैलेश्वरी जाँच अनि सकिमना पुन्नी मनुवादी त्रिपुरोत्सव रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:29 देखि बिहानको 11:49 काल आग्नेय दिशामा रहने। यमघण्टा अपराह्नको 2:30 देखि बेलुकाको 3:51। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जौ खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 6:27 देखि बिहानको 10:29 शुभ बेला। दिवा 11:49 देखि अपराह्नको 1:10 अभिजित मुहुर्त। पूर्वाह्नको 11:28 देखि मध्याह्नको 12:11 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमाथि द्वितीय भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमाथि चतुर्थ भावमा, कर्कट राशिमा मङ्गल, चन्द्रमाथि छैटौँ भावमा, कन्या राशिमा केतु, चन्द्रमाथि सातौँ भावमा, तुला राशिमा सूर्य, चन्द्रमाथि आठौँ भावमा, वृश्चिक राशिमा बुध, चन्द्रमादेखि नवम भावमा, धनु राशिमा शुक्र, चन्द्रमादेखि 11 भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12 भावमा, मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुने देखिन्छ। आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोग तपाईहरूले गर्न सक्ने खालको दिन रहेको हो भने तपाईहरूमा इच्छा शक्ति बढ्छ भन्ने देखिएको छ। रचनात्मक कार्य शुभारम्भ गर्ने समय हजुरहरूका लागि रहेको हो। मान सम्मान र प्रतिष्ठा तपाईहरूमा बढ्न सक्ने समय रहेको हो। लेनदेन र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्छ। पहिलेदेखि आफूले नउठेका कुनै पनि रुपैयाँ पैसा आदिलाई उठाउनका लागि सक्रिय रहनुपर्ने दिन रहेको हो। आज मनमा उत्साह र उमङ्गको पूर्ण कमी हुने समय होइन। आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने दिन तपाईहरूका लागि रहेको हो। बोली वचनमा सुमधुरताको आगमन हुन सक्छ।
आजको दिनमा बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूमा केही नयाँ कामको प्रस्ताव आउन सक्छ भन्ने दिन पनि रहेको छ। विशेषतः तपाईहरूले परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्ने अथवा परम्परालाई धान्नका लागि आफूले केही प्रयास गर्न सक्ने यस्तो प्रकारको समय रहेको हो भने आय आर्जनको मार्ग तपाईहरूले पत्ता लगाउन सक्ने दिन रहेको हो। बिछोडिएका आफन्तहरूसँग, तपाईहरूबाट टाढा भएका कोही पनि व्यक्तिहरूसँग भेटघाट हुन सक्ने समय पनि रहेको हो अथवा उनीहरूको ज्यादा याद तपाईहरूलाई आउन सक्नेछ। विशेष कामको प्रस्ताव तपाईहरूमा आउन सक्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। स्थलगत अध्ययनका लागि तपाईहरू कुनै पनि क्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। पारिवारिक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भने विशेष सहयोग तपाईहरूले परिवारका सदस्यबाट प्राप्त गर्न सक्ने भन्ने यस्तो प्रकारको समय रहेको हो भने व्यापारी वर्गका लागि आजको समय केही सुधारोन्मुख रहनेछ। हुन त समय र तपाईहरूले स्थान अनुसार पनि विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले दैनिक उपभोग्य चिजवस्तु आदि जोहो गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधन आदि जुटाउन सक्नुहुन्छ भन्ने समय रहेको हो। तपाईहरूको स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरू तनावमा केही सुधार आउन सक्छ। जस्तै मानसिक तनाव थियो तपाईहरूमा अथवा ज्यादा सोच्ने बानी थियो भने यसमा कन्ट्रोल आउन सक्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। स्थिर क्षेत्रमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले दैनिक काममा अगाडि बढ्दा, आफ्ना घरायसी काममा अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। विद्यार्थी भाइ बहिनीका लागि कुरा गर्दा आजको समय तपाईहरूका लागि सुधारोन्मुख सकारात्मक रहनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरूले शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफ्नो जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने आफूले चाहिँ बोलेका कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुपर्छ। हुन त तपाईहरूलाई अरूले पनि केही न केही साथ दिन सक्छन् बोलीमा अथवा काममा अगाडि बढ्दा भन्ने यस्तो प्रकारको समय रहनेछ। र वैदेशिक क्षेत्रको बारेमा कुरा गर्दा तपाईहरूका लागि जस्तै स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने पनि समय तपाईहरूका लागि सकारात्मक देखिन्छ अथवा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले काममा व्यस्त हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु व्यवसायी तपाईहरू हुनुहुन्छ भने पनि राम्रो हुन सक्छ। खेल क्षेत्रमा प्रेमी प्रेमिकाका लागि कुरा गर्दा राम्रो समय हो। सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। तर अन्य ग्रहको प्रभाव हेर्दाखेरि कार्य सम्पादनमा केही झन्झट उत्पन्न भए तापनि आफूले निरन्तर काममा लागि परिरहनुपर्छ। काम गर्दै जाँदा सफलता मिल्छ भन्ने खालको दिन रहेको हो। तर आज ज्यादा तपाईहरूलाई घरभित्रभन्दा घर बाहिर काम गर्ने उत्सुकता जाग्न सक्नेछ। विभिन्न चुनौतीहरू तपाईहरूको जीवनमा आउन सक्छ, विभिन्न समस्याहरू जीवनमा आउन सक्छ, तर समस्याबाट तपाईहरूले हार खानुहुन्छ भन्ने खालको दिन चाहिँ होइन। दिगो आम्दानी हुने कुनै पनि काम फेला पार्न तपाईहरू सक्षम हुन सक्ने खालको समय रहेको हो। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। चुनौती देखिन सक्छ, तर स्वाभिमानको रक्षा गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ भने आज विशेष भेटघाटमा तपाईहरू अल्मलिन सक्ने दिन पनि हो। जस्तै कोही पनि आफन्त आदिसँग अथवा छरछिमेकी आदिसँग बसेर केही समय बिताउनु पर्ने दिन रहेको छ। स्वास्थ्यप्रति सतर्क रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज व्यावसायिक तपाईहरू बन्न सक्नुहुनेछ। व्यवसायमा धेरै ठुलो लगानी बढाउने दिन चाहिँ होइन भन्नुको मतलब नयाँ व्यवसायमा धेरै ठुलो रुपैयाँ पैसा लगाउनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। तर पुरानै व्यवसायमा भने तपाईहरूले कतै लगानी बढाउँदै गर्दाखेरि पनि धेरै ठुलो घाटा लाग्ने दिन पनि होइन। आजको दिनमा यात्रा गर्ने केही अवसर हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। जस्तै तपाईहरू कतै टाढाको यात्रामा निस्कन सक्नुहुन्छ अथवा नजिकैका यात्रामा तपाईहरू निस्कन सक्नुहुन्छ। तर यति कुरा हो कि आज शुभ समयको विचार भने तपाईहरूले गर्नै पर्छ। अलिकति कुन समय शुभ छ, कसरी अगाडि बढ्दा चाहिँ आफूलाई राम्रो हुन्छ भन्ने कुरामा ध्यान दिएर अघि बढ्दा मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूलाई बीचमा काम बिथोल्ने अथवा तपाईहरूलाई काममा चाहिँ तगारो उत्पन्न गराउने व्यक्तिहरू ज्यादा सक्रिय रहन सक्छन् र तपाईहरूलाई कसैले फसाउन पनि सक्छन् भन्ने खालको दिन पनि रहेको हो। हुन त खराब सङ्गतबाट तपाईहरूले बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूलाई आज खराब आचरण भएका व्यक्तिहरूले केही निर्देश दिन सक्ने अथवा निर्देशन दिन सक्ने, जस्तै तपाईहरूलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह दिन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले केही योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ, तर योजना गोप्य राख्नुपर्छ। मैले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाइरहनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। यसरी सुनाइरहँदा आफूले गर्न भ्याइँदैन, अर्कोले गरिदिन्छन् र आफू पछि पर्न सकिन्छ र त्यसको श्रेय अरूले लिन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। मनोविलासिताका सामानहरूमा सामान्य तपाईहरूको धन खर्च हुन सक्ने सम्भावना रहेको छ। खर्च वर्षमा तपाईहरूले निकै कन्ट्रोल गर्नुपर्ने खालको दिन रहेको हो। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आफ्ना नित्य कामबाट लाभ मिल्छ भन्ने खालको दिन रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसरी अघि बढ्दा शरीरमा ऊर्जा थपिन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ। शिक्षा क्षेत्रमा सक्रिय रहने विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूले आफूले मेहनत गरिरहँदा कता कता केही नपुगेको, केही नभएको महसुस गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। त्यसका लागि खानपानलाई विशेष सुधार गर्नु राम्रो हुन्छ। आफूले योग व्यायाममा ध्यान पुर्याउनुपर्छ। गृहिणी वर्गका लागि आजको समय ठिकठिकै मात्र तपाईहरूका लागि भन्न मिल्छ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरूको केही प्रभाव रहन सक्छ, तर शत्रुहरू ज्यादा लाग्न सक्छन्। प्रेमी प्रेमिकाले विशेष ध्यान दिन पर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको हो। दाम इनाम प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हुन त समय केही बलवान हो, आफूले पनि सोही अनुसारको मेहनत गर्ने महानुभावहरूलाई राम्रो हुनेछ। श्रमको उचित मूल्य तपाईहरूले पाउनुहुन्छ। जस्तै तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अघि बढिराख्नु भएको छ भने आफूले गरेको कर्म अनुसार अरूलाई पनि धर्म मिल्न सक्छ। भन्नुको मतलब तपाईहरूले अरूको सेवा गर्नुहुन्छ र ती व्यक्तिमा पनि सकारात्मक सोच आउन सक्छ भन्ने खालको समय रहेको हो। गरेका कामबाट आफूलाई प्रशस्त लाभ मिल्न सक्छ। समय उत्साहवर्धक तपाईहरूका लागि रहनेछ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने दिन हजुरहरूका लागि रहेको हो। व्यापार व्यवसाय लगायतका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको हो। आम्दानीका केही नयाँ स्रोतहरू तपाईहरूले फेला पार्न सक्नुहुनेछ। आम्दानीको मार्गमा उत्पन्न भइरहेका केही बाधा व्यवधानलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पितृधन आदिको उपयोग गर्न सक्नुहुन्छ। पितृधन आदिको उपयोग गर्दा विशेष आफूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। र तपाईहरूमा काम गर्दै जाँदा केही नयाँ आइडिया आउन सक्छ, नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। र आफूले घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि लाभ प्राप्त गर्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। र कतै फसेका डुबेका रकम उठाउनका लागि तपाईहरू सक्रिय रहे राम्रो हुनेछ। मेहनत गर्नुपर्छ, आफू परिश्रमी बन्नुपर्छ र आफूलाई परिश्रमको फल पनि मिल्छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्छ भन्ने समय हो। जस्तै तपाईहरूले सही समयमा सही निर्णय अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। र गरिब गुरुबा असहाय आदिलाई आफूले सहयोग गर्न सक्ने समय पनि रहेको हो। 11औं भावमा रहेको चन्द्रमाका प्रभावले गर्दा तपाईहरूमा बुद्धिको विकास हुन सक्छ। प्रेमी प्रेमिकाका लागि केही हदसम्म सकारात्मक चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको मतलब प्रेम सम्बन्धमा केही खटपट छ भने त्यहाँ राम्रो हुन सक्छ भन्ने स्थिति रहनेछ। आफ्ना कमी कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ। तपाईहरूले जुन निर्णय अरूका लागि दिनुहुन्छ त्यो सही रहन सक्छ। कुनै पनि नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि भने तपाईहरूले नजिकैका मित्र आदिको सहायता लिनुपर्छ भन्ने खालको समय रहेको हो। आफ्नो क्षमता अनुसार तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरू जति पनि खानपान आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि राम्रो हुनेछ। तपाईहरूमा केही न केही शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आजको दिनमा जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ भने राजनीतिक प्रभाव पनि तपाईहरूमा पर्छ भने राजनीतिक लाभ पनि तपाईहरूले लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहने भाइ बहिनीका लागि कुरा गर्दा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले आफूले चाहिँ गरेको मेहनतको फल पाउनुहुनेछ भने केही न केही गृहिणी वर्गले पनि घरायसी कामबाट लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा प्रवास क्षेत्रसँग सम्बन्धित केही चुनौतीहरू समस्याहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र यो सोच र विचार पनि तपाईहरूमा आउन सक्नेछ। बन्द व्यापार पेसा व्यवसाय आदिमा तपाईहरूको सक्रियता रहन सक्छ। समय अनुसार तपाईहरूले अघि बढ्ने प्रयास गर्नुहोला। कृषि क्षेत्रमा रहनेहरूका लागि राम्रो समय रहेको हो भने खेल क्षेत्रमा पनि तपाईहरूमा सकारात्मक एनर्जी आउनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आम्दानी बढाउन सक्ने खालको समय तपाईहरूका लागि हो। अब यसो भन्दै गर्दा आफूले चुप लागेर त हुँदैन, केही न केही प्रयास गर्दै हुनुहुन्छ, आम्दानी बढाउनका लागि मेहनत गर्दै हुनुहुन्छ भने मेहनतको फल तपाईहरूले पाउने समय हो। दाम इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने प्रयासमा तपाईहरू लागिरहनुपर्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरू जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब अरूबाट साथ र सहयोग पनि पाउनुहुनेछ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूका लागि रहेको हो। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्नेछ। समुदायको हितमा तपाईहरूले काम गर्नुपर्छ। समुदायको हक र हितको संरक्षण गर्दै अरूको भलाइ हुने काममा लाग्नुपर्नेछ। यसरी अघि बढे तपाईहरूको अरूले पनि भलाइ गर्न सक्नेछन्। लगनशील बनेर अगाडि बढ्नुहोला। तपाईहरूले कीर्तिमानी कुनै पनि काम गरेर अगाडि बढ्न सक्नुहुन्छ भनेको तपाईहरूलाई अरूले केही न केही हौसला पनि प्रदान गर्न सक्छन् र तपाईहरूलाई लगनशीलताले कीर्तिमानी पनि दिलाउन सक्छ, यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरूले आफूले गरेको कामको कुशलताले गर्दा आम्दानीको क्षेत्र सबल बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। जस्तै तपाईहरूले आफू कुनै समस्यामा हुनुहुन्छ, साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने साथ दिने व्यक्तिहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। प्रिय खबरले मन प्रसन्न रहन सक्छ। सभा सम्मेलनमा तपाईहरू सरिक रहनुपर्ने अवस्था आउन सक्छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। पारिवारिक सम्बन्धमा सामान्य सुधार आउन सक्नेछ। भन्नुको मतलब परिवारमा केही समस्या थियो, सम्बन्धमा उतार चढाव आइरहेको थियो, तपाईहरूले राम्रो बोल्दाखेरि पनि अरूले नराम्रो सुनिरहेका थिए भने आजको दिनमा तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। विशेष आफन्त आदिले तपाईहरूलाई धन रुपियाँ पैसा आदिले केही सहयोग गर्न सक्छन् कि भन्ने अवस्था पनि रहनेछ। हुन त तपाईहरू जस्तै घर परिवारबाट टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने पनि आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्ने महानुभावहरूमा विशेष जोस, जाँगर र ऊर्जामा वृद्धि हुनेछ। तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भने अरूले पनि तपाईहरूलाई सफल बनाउन सक्छन् भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अथवा तपाईहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति भए पनि केही हदसम्म हलुका तपाईहरूलाई महसुस हुन्छ र तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले मेहनत प्रशस्त गर्दै हुनुहुन्छ भने सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरू जस्तै स्वास्थ्यमा केही समस्या भएर तनावमा हुनुहुन्थ्यो भने त्यसमा पनि केही सुधार भएको महसुस गर्नुहुनेछ। तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा तनाव उत्पन्न भइरहेको थियो, वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा समस्या तपाईहरूलाई परिरहेको थियो भने त्यसमा पनि केही हदसम्म सुधार भएको महसुस गर्नुहुनेछ। तपाईहरू जस्तै व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, व्यापारिक लगानीका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। कृषि पशुधनबाट विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई त्यो क्षेत्रबाट राम्रो हुन सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ला। प्रेमी प्रेमिकालाई र सरकारी क्षेत्रमा रहनेहरूलाई पनि, राजनीतिक क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज आत्मविश्वास तपाईहरुमा बढ्नेछ। जस्तोसुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले सही कार्यक्षेत्रमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र सफल पनि बन्न सक्नुहुनेछ। यश, मान, सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। तपाईहरूलाई मान्यजन र अभिभावक वर्गको साथ र सहयोग मिल्न सक्नेछ। तपाईहरूले पहिलेदेखि रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईहरू आफै पनि लगनशील बनेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष काम सम्पादनका लागि चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। बिग्रन लागेको काम बनाउन सक्ने समय हो अथवा तपाईहरूले आफू सफल बन्न सक्नुहुन्छ, बिग्रन लागेको कामलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। मनोरञ्जनमा तपाईहरू भुलिन सक्ने खालको समय पनि रहेको हो। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने समय हो अथवा तपाईहरूलाई सन्तुष्टि मिल्न सक्छ। थोरै लाभमा पनि आफू खुसी रहन सक्नुहुन्छ भन्ने समय हो भने परोपकारजन्य क्रियाकलापमा तपाईहरूको सक्रियता बढ्न सक्छ। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्न सक्ने समय पनि हो भने सही आफूले पुग्ने कुराहरू मात्र बोल्नु तपाईहरूका लागि राम्रो हुनेछ।
आजको दिनमा तपाईहरू जति लगनशील बन्नुहुन्छ त्यति नै आफू सफल पनि बनिन्छ भने अरूले पनि तपाईहरूलाई साथ, सहयोग र समर्थन गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहनेछ। खानपानमा पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आफूले खाने दैनिक खानपानमा केही न केही सुधार भएर आफूलाई त्यो खानपानलाई एनर्जी दिन सक्छ र आफूलाई राम्रो हुन सक्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले विशेष रूपमा जस्तै आफू घरभित्रका काममा हुनुहुन्छ भने पनि तपाईहरूलाई केही ऊर्जा नै थपिन्छ। घर बाहिरका काममा पनि तपाईहरू अगाडि बढ्दै गर्दाखेरि केही नयाँ आइडिया तपाईहरूमा आउन सक्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरूले जस्तै आफ्ना घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा केही असर थियो, उहाँहरूको स्वास्थ्यमा केही समस्या थियो, तपाईहरूलाई तनाव उत्पन्न भइरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने स्थिति रहनेछ। तपाईहरूले अरूको व्यवहारलाई मिलाइदिनु पर्ने अवस्था पनि आउन सक्छ। छर छिमेकी इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा जब जब तपाईहरू सक्रिय रहनुहुन्छ तब तब तपाईहरू समर्थवान बन्न सक्नुहुन्छ, शक्तिशाली बन्न सक्नुहुन्छ र आफूलाई पनि राम्रो हुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरूले दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा पूर्व दिशातिरबाट अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई विशेष रूपमा आज पनि राम्रो हुन सक्नेछ। जति पनि हजुरहरू आफू चाहिँ व्यावहारिक बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू बिग्रिरहेको थियो, त्यसमा तपाईहरू तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ भने आज अलि राहत तपाईहरूलाई मिल्न सक्नेछ। अरूले तपाईहरूलाई केही न केही बोली वचनले सान्त्वना दिन सक्छन्। तपाईहरू व्यापारमा हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय हुनुहुन्छ भने पनि समय सुधारोन्मुख रहनेछ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भने खेल क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा नराम्रो समय होइन, चाहे सरकारी क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्र, यी क्षेत्रमा तपाईहरूको ध्यान ज्यादा रहन सक्छ र तपाईहरूले अरूको हितका लागि, अरूको भलाइका लागि काम गर्दा यी क्षेत्रबाट राम्रो पनि हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै कममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूलाई अन्य ग्रहको प्रभाव हेर्दाखेरि आठौं भावमा चन्द्रमा रहे तापनि आफूले आँटे हाँकेका ताकेका काममा अगाडि बढिरहँदा बीचबीचमा केही समस्याहरू परिहाले तापनि समस्याहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र अन्तिममा आफू सफल बन्न सक्नुहुन्छ र आफूलाई केही खुसी पनि मिल्न सक्छ। हुन त दिनको सुरुवातमा त आज पनि तपाईहरूलाई तनाव नै पर्छ। विभिन्न काममा अगाडि बढ्दै गर्दा बित्थामा आफू अगाडि बढेछु भने जस्तो तपाईहरूलाई लाग्न सक्ने, आफूमा चाहिँ शरीरमा केही एनर्जी लस भएको महसुस तपाईहरूलाई हुन सक्ने, त्यसै त्यसै शरीर भारी भए जस्तो आज पनि तपाईहरूलाई हुन सक्ने दिन यस्तो चाहिँ तपाईहरूका लागि हो। तर आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्नुहुन्छ भने केही हदसम्म सकारात्मक फल तपाईहरूले पाउनुहुनेछ। आँटेका हाँकेका ताकेका कामलाई बनाउनका लागि आफू मात्र होइन, तपाईहरूले नजिकैका मित्रको सहयोग लिनु राम्रो हुन्छ। हुन त सहयोग पाउन त गाह्रो दिन हो आज, तपाईहरूले निकै पापड बेल्नु पर्ला, अरूलाई मनाउनु पर्ला, आफूले चाहिँ धेरै केही न केही अरूको हितका लागि काम गर्दाखेरि पनि आफू झुकेरै अगाडि बढ्नु पर्ला भन्ने यस्तो प्रकारको समय हो। जति तपाईहरूले अरूका लागि हितको काम गर्नुहुन्छ त्यति नै अरूले तपाईहरूलाई पेल्दै जान सक्छन्, यो अनुभव तपाईहरूले गर्न सक्ने यस्तो प्रकारको समय हो। मुख्य काममा केही बाधा त देखिन्छ, तर पनि आफू पछाडि हट्नुभन्दा बरु जेसुकै भए पनि सत तरिकाले अगाडि बढिरहनु राम्रो हुनेछ। अरूका महत्त्वपूर्ण काममा, सानातिना घरेलु काममा तपाईहरूले अल्मलिनु पर्ने अवस्था आउन सक्छ। हुन त घरिघरि तपाईहरूको मन खिन्न हुन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ। तपाईहरू श्रमिक वर्गका लागि केही हदसम्म सुधारोन्मुख समय हो, त्यसैले आफूले गर्नुपर्ने श्रममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। हुन त आश्वासन बाँड्नेहरूले तपाईहरूलाई भर्खर झुक्क्याउन सक्छन्, अहिले काम भइहाल्छ अथवा तपाईका लागि राम्रो हुन्छ भनेर कसैले चिप्लो पनि घस्न सक्छन्। यस्ता कुराहरूमा तपाईहरुले फ्याट्ट विश्वास गरिदिँदा आफू समस्यामा पर्न सकिन्छ। व्यावसायिक काममा तपाईहरुको केही खर्च बन्न सक्छ। तपाईहरुले चाहिँ व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। सवारी साधन आदिको प्रयोगमा विशेष ध्यान दिनुपर्छ। कतै चोटपटकका सम्भावनाहरू तपाईहरुमा रहन सक्छ। आफूले आफूमा उत्पन्न भइरहेका केही शारीरिक व्यथाहरू बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आज पनि तपाईहरुले धारिला हात हतियार आदिको प्रयोगमा विशेष ध्यान दिनुपर्छ। चोटपटकमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने अवस्था तपाईहरुका लागि रहनेछ। आफूले मानसिक केही तनावहरू तपाईहरु जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईहरुलाई परेको भान हुनेछ। जस्तै घरभन्दा टाढा हुनुहुन्छ भने पनि कसैले तपाईहरुलाई टचर दिएको चाहिँ महसुस हुनेछ। कसैले केही कुरा भन्दाखेरि पनि आफ्नै लागि भने जस्तो तपाईहरुलाई लाग्न सक्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ र त्यही कुरालाई तपाईहरुले सोचिरहन सक्नुहुन्छ। ज्यादा तपाईहरुको मनमा कुरा खेल्न सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्छ, निकै सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने स्थिति रहनेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आज घरायसी काममा अगाडि बढ्दै गर्दा बीचबीचमा केही तनाव तपाईहरुमा रहन सक्छ, आफूमा केही समस्या उत्पन्न हुन सक्छ भन्ने स्थिति रहनेछ। तपाईहरुमा राजनीतिक प्रभाव पर्न सक्छ, सामाजिक प्रभाव पर्न सक्छ। तपाईहरुले समाजमा स्थापित बन्नका लागि, आफूले आफ्नो क्षेत्रमा शाखा कायम गर्नका लागि निकै चुनौतीसँग जुझ्नुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। जस्तै अब स्वास्थ्यमा पनि आजको दिनमा विशेष ध्यान चाहिँ दिनै पर्छ। खानपानमा सुधार गर्नुपर्ने, योग व्यायाममा तपाईहरुले ध्यान दिन पर्ने यस्तो प्रकारको समय देखिएको हो। आफूले शिक्षा क्षेत्रमा हुनुहुन्छ, जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्रमा विशेष ध्यान दिनुहोला। तपाईहरुमा आलस्यपनमा वृद्धि हुन सक्छ, भुलक्कड बानी ज्यादा रहन सक्छ, एकैछिनमा आफूले कुनै पनि राखेका चिजवस्तुहरू बिर्सिने, त्यसै त्यसै तपाईहरुमा चाहिँ तनाव बढ्ने यस्तो अवस्थाहरू रहन सक्छ। तपाईहरुले कृषि क्षेत्रमा रहने महानुभावहरूले चाहिँ केही हदसम्म चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति रहन्छ, तर पनि चोटपटकबाट बच्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज ज्यादा श्रम गर्नु पर्ला यो अलग कुरो हो, तर श्रम गरे अनुसार तपाईहरु सफल बन्न सक्ने, तपाईहरुले लाभ लिन सक्ने यस्तो अवस्था रहनेछ। दम्पति बीचमा तपाईहरुमा केही तनाव उत्पन्न भइरहेको थियो भने तनाव अथवा तपाईहरु बीचका केही समस्यालाई हल गर्न सक्नुहुन्छ र आफूले आफ्नो दाम्पत्य जीवनलाई रमाइलो बनाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुमा रहनेछ। व्यावसायिक यात्राको सम्भावना हो। व्यवसायमा तपाईहरु सक्रिय रहँदै हुनुहुन्छ। व्यवसायमा तपाईहरुले चाहिँ अगाडि बढ्दै गर्दा बीचमा केही तनाव थियो भने त्यसलाई सुधारका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। जस्तै प्रेम सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्ने र प्रेम र मित्रताको बन्धनलाई अझ कसिलो बनाउन तपाईहरु चाहिँ सक्षम बन्न सक्ने अनि तपाईहरुले चाहिँ विभिन्न साथ सहयोग एक अर्का बीचमा गरागर गर्न सक्ने अथवा विपरीत लिङ्गीप्रति तपाईहरुको मोह भाव ज्यादा जागृत हुन सक्ने यस्तो प्रकारको समय आज पनि रहेको हो। केही उपहार तपाईहरुले प्राप्त गर्न सक्ने, केही चिजवस्तुहरू आफूले हात लगाउन सक्ने यस्तो स्थिति पनि तपाईहरुमा रहनेछ भने प्रियजनसँग तपाईहरुले भेटघाट गर्न सक्ने यस्तो स्थिति रहनेछ। आफन्त सँगसँग तपाईहरुले चाहिँ जस्तै दिनलाई रमाइलो बनाउनका लागि केही घोलमिल हुन सक्ने अथवा छरछिमेकी इष्टमित्र आदिसँग तपाईहरुले चाहिँ घोलमिल भएर अगाडि बढ्न सक्ने यस्तो स्थिति रहनेछ भने तपाईहरुले केही नयाँ ज्ञान सिक्न सक्नुहुनेछ, तपाईहरुले नयाँ ज्ञान लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरु व्यावसायिक यात्राका लागि अगाडि बढ्न सक्ने यस्तो स्थिति रहनेछ भने दम्पति बीचमा भइरहेका केही समस्याहरूमा जस्तै तपाईहरूले चाहिँ आर्थिक रूपमा केही घर सल्लाह गर्न सक्नुहुन्छ। जस्तै तपाईहरूमा केही समस्याहरू भइरहेको थियो, जस्तै पति पत्नी बीचमा केही चिजवस्तुहरू जोड्न चाहिरहँदाखेरि केही मनमुटावका स्थितिहरू थिए भने पनि यसलाई तपाईहरूले चाहिँ हल गर्न सक्नुहुन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो तपाईहरूले गर्न सक्नुहुन्छ र आफू रमाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले चाहिँ जस्तै कसैमाथि पनि आरोप प्रत्यारोपहरू लागेको छ भने त्यसलाई आफूले बुझेर सही निचोडमा ती आरोप प्रत्यारोपलाई पुर्याइदिन सक्नुहुन्छ भन्ने अवस्था पनि रहनेछ। भने तपाईहरूले विलासिताका सामानहरूको प्रयोग गर्न सक्नुहुन्छ। विलासिताका कुनै पनि चिजवस्तुहरू, महँगा चिजवस्तुहरू खरिद गर्न सक्ने अथवा यस्तो विचार तपाईहरूमा आउन सक्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले समसामयिक कुनै पनि घटनालाई लिएर ज्यादा चिन्ता लिन सक्नुहुन्छ कि समसामयिक विषयमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ कि राजनीतिक क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान जान सक्छ कि भन्ने यस्तो स्थिति पनि रहनेछ। भने सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। हुन त तपाईहरूले चाहिँ विशेष पुराना पुराना इष्टमित्र आदिको याद तपाईहरूलाई आउन सक्छ, पुराना कामको याद तपाईहरूलाई आउन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरू जति पनि सेतो रङको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा बेग्लै प्रकारको सोच आउन सक्छ, सकारात्मक सोच आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। भने तपाईहरूले शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ। भाइ बहिनी आदिका लागि विशेष तपाईहरूले केही नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ अथवा आफूले घरमा कोही सदस्यहरू छन् भने उनीहरूको समस्याको हलका लागि केही योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरू त्यस क्षेत्रमा पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। भने तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन व्यवसायमा तपाईहरू सक्रिय र भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, त्यस क्षेत्रमा रहनेहरूलाई पनि राम्रो छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि राम्रो छ भने गृहिणी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा प्रिय व्यक्तिलाई तपाईहरूले मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जुनसुकै समस्यालाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ र आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा तपाईहरू उत्रनुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले मनोरञ्जनमा रमाउन सक्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूले राम्रो काम गर्दै गर्दाखेरि पनि अरूले खुट्टा तान्न चाहिँ सक्छन्, तपाईहरूलाई गिराउने, तपाईहरूलाई चाहिँ नराम्रो गर्न खोज्ने यस्ता प्रकारका व्यक्तिहरू तपाईहरूको जीवनमा भरपूर आउन सक्छन्। तर तपाईहरूले बेलैमा बुद्धि पुर्याएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। वैदेशिक यात्राको सम्भावना तपाईहरूका लागि रहन्छ अथवा लाभदायक कतै छोटामोटा यात्राहरूमा तपाईहरू निस्कनुपर्ने अवस्थाहरू आउन सक्छ भने तपाईहरूले आफूले उद्योगतर्फ विशेष फाइदाका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। पारिवारिक समस्यालाई तपाईहरूले हल गर्न सक्ने अथवा दाम्पत्य जीवनलाई तपाईहरूले प्रगाढ बनाउन सक्ने यस्तो स्थिति रहनेछ। कुनै पनि विवादमा तपाईहरू परिहाले तापनि विवादलाई साम्य बनाउन सक्नुहुनेछ। आत्मबल र हौसलामा तपाईहरूको वृद्धि हुन सक्छ भन्ने अवस्था रहनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। आफूले चाहिँ कसैलाई बोली वचन पनि दिन सक्नुहुन्छ। यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर तपाईहरूले अरूलाई चाहिँ केही हौसला प्रदान गरिदिन सक्नुहुन्छ अथवा अरूबाट आफूलाई केही न केही राम्रो हुन सक्छ, जस्तै छर छिमेकी इष्टमित्र आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। सामान्य खर्चलाई तपाईहरूले बढाउनका लागि आफूले जस्तै खर्च बढिरहेको थियो भने त्यसलाई अझै बढाउनका लागि अगाडि बढ्नुभन्दा त्यसलाई कन्ट्रोल गर्नतिर लाग्नुभयो भने पछिको लागि तपाईहरुलाई राम्रो हुनेछ। भोलिको फाइदाका लागि तपाईहरुले कतै लगानी गर्ने सोच विचार राख्न सक्ने खालको समय चाहिँ रहेको हो। हुन त घरिघरि तपाईहरुको मन चञ्चल हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने अवस्था पनि रहनेछ। आफूले सही क्षेत्रमा सही निर्णय अरूलाई दिनुपर्छ भन्ने स्थिति रहनेछ। प्रतिस्पर्धामा तपाईहरु उत्रनु पर्ला, प्रतिस्पर्धाजन्य कार्यमा तपाईहरु सजग भएर अगाडि बढ्नु पर्ला। यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। प्रिय व्यक्तिसँग तपाईहरुले भेटघाट गर्न सक्ने, प्रिय व्यक्तिसँग तपाईहरुले घुलमिल हुन सक्ने यस्तो प्रकारको समय रहेको हो भने तपाईहरुले मन पनि प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने स्थिति पनि रहनेछ। तपाईहरुले हरेक ठाउँमा आफूले प्रतिस्पर्धा चाहिँ गर्नुपर्ला। प्रतिस्पर्धाजन्य क्रियाकलापमा अगाडि बढ्दा तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भने यो लाभ तपाईहरुले गरिब गुर्बाका लागि पनि केही बाँड्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा छुट्टै प्रकारको सोच विचार तपाईहरुमा आउन सक्छ, छुट्टै प्रकारको ऊर्जा तपाईहरुमा आउन सक्छ भन्ने स्थिति रहनेछ। तपाईहरुले स्वास्थ्य क्षेत्रमा देखिएका विविध समस्याहरूलाई हल गर्न सक्ने समय पनि रहेको हो। तपाईहरुले शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरु जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि आफूले आफूमा भएको ज्ञानलाई बढाउन सक्नुहुन्छ भन्ने स्थिति रहन्छ र तपाईहरु सफल बन्ने समय पनि हो। गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरुलाई राम्रो समय हो। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भने राजनीतिक प्रभाव तपाईहरुमा बढ्नेछ। सरकारी पद ओहदामा रहनेहरूलाई नराम्रो समय होइन, प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, खेल क्षेत्रमा रहनेलाई पनि शुभ समय चाहिँ हो, आफूले ज्यादा मेहनत गर्नु पर्ला। कृषि व्यापारमा रहने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त, तपाईहरुका लागि दिन कस्तो रहन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विद्या बुद्धिको विकास हुने दिन तपाईहरुका लागि हो। तर अब यसो भन्दै गर्दा आफ्नो चाहिँ विद्या बुद्धिमा केही विकास हुने रहेछ भन्ने मात्रै सोचमा मात्रै पर्नु भयो भने चाहिँ राम्रो हुँदैन। आफूले गर्नुपर्ने मेहनत, आफूले हुनुपर्ने लगनशीलता, त्यसलाई आफूले निरन्तर विशेष राम्राका लागि आफ्नो लगनशीलता बढाएर अघि बढ्नुहोला। तपाईहरुले गुरुजन आदिको विशेष साथ र सहयोग पनि पाउन सक्नुहुन्छ, जस्तै शिक्षा क्षेत्रमा पाउन सक्नुहुन्छ अथवा काम गर्दै जाँदाखेरि पनि केही निर्णय लिनु पर्यो भने त्यहाँ पनि सहयोग पाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने प्रतिष्ठित काम गरेर तपाईहरुले आफूले चाहिँ नाम दाम कमाउन सक्नुहुन्छ। जस्तै तपाईहरुले प्रतिष्ठा प्राप्त हुने कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ, अरूको उद्धारार्थ अगाडि बढेर होस् कि अथवा कुनै न कुनै तरिकाले आफूले दिमाग लगाएर काममा अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्त तपाईहरुले फाइदा लिन सक्नुहुन्छ, प्रशस्त तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुनेछ, तपाईहरुले सही क्षेत्रमा सही बुद्धि लगाउन सक्नुहुनेछ। पढ्ने लेख्ने काममा तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु जस्तै कोही वृद्ध वृद्धा हुनुहुन्छ भने पनि केही नयाँ ज्ञान लिनुपर्छ भन्ने यो विचारमा अगाडि बढ्न सक्नुहुन्छ, अथवा केही सिक्नु पर्दछ, कसैबाट दुई चार शब्द भए पनि शुभ सुन्नु पर्दछ भन्ने भाव राखेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। होइन तपाईहरु कोही युवा वर्ग हुनुहुन्छ भने पनि अलिकति यही समय हो, केही गर्नुपर्छ, जोस र जाँगर बढाएर अगाडि बढ्नुपर्छ भन्ने भाव तपाईहरुमा आउन सक्छ भने तपाईहरु सुखद समाचार सुन्न सक्ने भएका कारणले गर्दा अलिकति उत्साहित पनि बन्न सक्नुहुन्छ। तपाईहरुको उत्साहमा वृद्धि हुन सक्छ। छुट्टै प्रकारले आफूले चाहिँ योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ, गोपनीय ढंगले आफूले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। तपाईहरुले जस्तै सन्तति वर्गका अभिभावक वर्ग हुनुहुन्छ तपाईहरु भने आफ्ना सन्तानका केही समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ भने सामान्यतया तपाईहरुमा केही अप्रिय खबरहरू आइरहेका थिए वैदेशिक क्षेत्रमा रहने महानुभावहरूमा भने पनि तपाईहरुले चाहिँ आफू शान्त भएर अगाडि बढ्न सक्नुहुन्छ, चित्त तपाईहरुले बुझाउन सक्नुहुन्छ।
भन्ने यस्तो स्थिति रहनेछ भने बौद्धिक क्षेत्रको विकास तपाईहरुमा रहन सक्छ। भन्नुको मतलब तपाईहरुको चाहिँ केही न केही सोच्न सक्ने क्षमतामा वृद्धि हुन सक्छ, सम्मानमा वृद्धि हुन सक्छ, यस्तो स्थिति रहनेछ भने तपाईहरुमा घरिघरि डर र त्रास चाहिँ नरहला भन्ने चाहिँ होइन। जस्तै काम गर्दै जाँदा चाहिँ बा केही समस्या पर्ला कि अथवा कुनै समस्यामा अरूले आफूलाई पार्लान् कि भन्ने यस्तो स्थिति चाहिँ रहन्छ। यसैका लागि तपाईहरुले अलिकति सचेत रहनु, अलिकति सतर्क भएर अगाडि बढ्नु नै राम्रो हुनेछ। जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो दिन त होइन, तर सचेत रहनु राम्रो हुन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुले सकारात्मक सोच राख्न सक्नुहुन्छ र सकारात्मक सोच राख्नेहरूलाई साथ तपाईहरुले दिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। स्वास्थ्य क्षेत्र तपाईहरुका लागि पूर्ण गडबडको अवस्था चाहिँ होइन, तर तपाईहरुले ए राम्रो रहेछ भनेर जस्तो पायो त्यस्तै खाइदिनुहुन्छ, जस्तो पायो त्यस्तै आफूले चाहिँ कर्म गरिदिनुहुन्छ भने चाहिँ फेरि राम्रो हुँदैन। गृहिणी वर्गका लागि राम्रो समय हो। जस्तै घर गृहस्थमा तपाईहरुले अरूले चाहिँ आफूलाई पनि सम्झाउन सक्छन् भने आफूले पनि अरूलाई सम्झाउन सक्नुहुन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने सामाजिक वर्चस्व स्थापना गर्न सक्ने, राजनीतिक क्षेत्रमा नेतृत्व आफूले लिनुपर्ने अथवा आफूले केही शिक्षा अरूलाई दिनुपर्ने यस्तो स्थिति रहन्छ भने सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दाखेरि पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। प्रेमी प्रेमिकाले पनि आफूले प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्ने यस्तो स्थिति रहन्छ भने कृषि पशु क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले मेहनत गर्दाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भने वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि नराम्रो होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आजको दिनमा अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा तपाईहरुले कर्म गर्दै जाँदा हुन त तपाईहरुमा केही तनाव चाहिँ रहन्छ, केही डर र त्रास पनि रहला, तर आफूले पूर्ण डराइरहनु, पूर्ण आत्तिरहनु पर्ने अवस्था तपाईहरुका लागि होइन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अरूको उद्धारार्थ आफूले कर्म गरेर अगाडि बढ्नुहोला। सबैको हितका लागि जब आफूले सोचेर अगाडि बढिन्छ तब आफूलाई पनि राम्रो हुन्छ भन्ने स्थिति तपाईहरुका लागि रहनेछ र तपाईहरुले पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ, सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ र आफूलाई पनि सकारात्मक हुन्छ। ज्यादा तपाईहरुले चाहिँ नकारात्मक कुरा दिमागमा भरेर आफूले बोझिलो बनिरहनु राम्रो हुँदैन। अलिकति हँसिलो खुसिलो बनेर चाहिँ काममा अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुहोला र आफूले पनि यही तरिकाले अगाडि बढ्दा नि राम्रो हुनेछ। विगतका गल्ती कमी कमजोरीलाई सम्झिरहने होइन कि बरु त्यसलाई के गर्दाखेरि चाहिँ सुधार गर्दा आफूले राम्रो हुन्छ यो कुरामा ध्यान दिएर अगाडि बढ्ने महानुभावहरूले जीवनमा उन्नति प्रगति गर्न सक्ने सम्भावना रहन्छ। र तपाईहरुले चाहिँ आफूले जस्तै घर परिवारमा केही सामान्य टकराव भइहाले तापनि, केही समस्याहरू भइहाले तापनि तुरुन्त त्यो समस्याको समाधानका लागि आफू बरु कि चुप लागिदिने कि आफूले चाहिँ अरूको प्रशंसा गरिदिने, यो तरिकाले अगाडि बढ्नुभयो भने आफूलाई पनि राम्रो हुन्छ र अरूलाई पनि राम्रो हुन्छ र देख्नेलाई पनि राम्रो हुन्छ। यो तरिकाले अगाडि बढ्नुपर्छ। हुन त आज सामान्य टकराव चाहिँ रहन सक्छ, तपाईहरुमा चाहिँ आफूले बोलेका कुराहरू चाहिँ लागू नहुने अथवा आफूले चाहिँ केही कुराहरू अर्ती उपदेश भनिदिनुहुन्छ भने पनि नजिकैका व्यक्ति बटारिने, तपाईहरुलाई चाहिँ अरूले उल्टै नराम्रो देखिने यस्तो अवस्था रहन सक्छ। त्यसैले यो कुरामा तपाईहरुले विशेष विचार पुर्याउनुहोला। प्रभावशाली र ठूला मानिसहरूको सहयोग त आफूले जुटाउन सकिन्छ, तर अरूले आशा गर्न सक्छन् आज मैले उसलाई सहयोग गरेको छु, भोलि उसले मलाई सहयोग गर्छ भन्ने ज्यादा आशा राख्छन् र तपाईहरुबाट फाइदा लिने प्रयास गर्छन्। यो कुरामा ध्यान दिनुहोला। आमाको सहयोगबाट तपाईहरुलाई फाइदा मिल्न सक्छ। जस्तै मातृपक्षका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ। मातृपक्षका समस्यालाई हल गरिदिन पाउँदा आफूलाई पनि खुसी मिल्न सक्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहन्छ भने तपाईहरुले जस्तै भूमि वाहन आदिबाट लाभ लिन सक्ने, जस्तै तपाईहरुले चाहिँ आफूले कुनै पनि भूमिसँग सम्बन्धित समस्याहरू झेलिराख्नु भएको थियो भने अथवा तपाईहरुले वाहनसँग सम्बन्धित केही समस्याहरू झेलिराख्नु भएको थियो भने त्यसमा केही सकारात्मकता तपाईहरुमा आउन सक्छ। तपाईहरुले चाहिँ आफूले आफैलाई चाहिँ केही राम्रो तरिकाले अगाडि बढ्न अथवा बढाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ घर परिवारका कोही वृद्ध वृद्ध आदिबाट सही ज्ञान लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ तपाईहरुका लागि रहेको हो। ज्यादा तपाईहरुले चाहिँ बुद्धिको प्रयोग गर्नुपर्छ। आफू खिन्न मात्र रहिरहने होइन कि आफूले चाहिँ बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। हुन त सामाजिक काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने अवस्था पनि आउन सक्छ। समाजमा आफूले चाहिँ अरूको हितका लागि सक्रिय भइदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काममा आफू सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्छ। जस्तै तपाईहरुका चाहिँ विदेशका कामहरू बनिरहेका छैनन्, तपाईहरुमा तनाव छ भने पनि तपाईहरुले ती कामहरू बनाउनका लागि के कसरी अगाडि बढ्ने हो त्यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अथवा तपाईहरु वैदेशिक क्षेत्रमै हुनुहुन्छ, काममा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरुलाई सामान्य सामान्य लाभ प्राप्त भइरहेको छ तर पनि आफूले पूर्ण सफलता प्राप्त गर्न सकिराख्नु भएको छैन भने आफूले चाहिँ आफ्ना दैनिक काममा नै विशेष फोकस गरेर अगाडि बढ्नुहोला र सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला र आफू सन्तुष्ट रहने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरु जस्तै व्यापार क्षेत्रमा कृषि व्यवसायी हुनुहुन्छ भने राम्रो समय हो। अन्य क्षेत्रको व्यापारमा केही तनाव उत्पन्न हुन सक्छ। खेल क्षेत्रमा रहनेहरूले आजको दिनमा निकै सचेत रहनुपर्छ। बीचमा केही चोटपटक्का यस्ता हाबीजाबी यस्ता अवस्थाहरू रहन सक्छ भने प्रेममा केही सामान्य उतार चढाव रहला तर पनि आत्तिन हुँदैन। तपाईहरु जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा मेहनत गर्नुपर्छ आजको दिनमा। हुन त डर र त्रासलाई न्यूनीकरण गरेर अगाडि बढ्दा मात्र तपाईहरुलाई ठिक हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई प्राप्ति हुँदैछ। यसरी हेर्दा आज मानसिक चञ्चलता तपाईहरुमा सामान्य रूपमा रहन सक्छ, तर तपाईहरुलाई पूर्ण नराम्रै हुने खालको समय चाहिँ होइन। सामान्य तपाईहरुको मन चञ्चल भए तापनि आफूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुले आँट, हिम्मत र पराक्रम बढाएर काममा अगाडि बढिरहँदा सफल बन्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। देवालय, मठ, मन्दिर अथवा सार्वजनिक प्रतिष्ठानको दर्शन अथवा भ्रमण गर्ने तपाईहरुलाई सुअवसर प्राप्त हुन सक्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफूले अवलोकन गरेर अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरुले भ्रमण गरेर अगाडि बढ्न सक्नुहुन्छ र यसरी अगाडि बढ्दा शान्तिको अनुभूति तपाईहरुलाई हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफूले बोलेका कुराहरू लागू गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मित्रवर्ग र बन्धुबान्धवबाट साथ सहयोगको अपेक्षा तपाईहरुले गर्न सक्नुहुनेछ र मित्रवर्ग आदिबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। तपाईहरुले व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्ने समय त हो, तर आफूले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ कुन समयमा अगाडि बढाउँदैछु अथवा के गरेर म अगाडि बढ्दैछु भन्ने कुरामा विशेष ध्यान दिनुहोला। बीचबीचमा केही समस्याहरू आउन सक्ने, बीचमा केही तनावहरू तपाईहरुमा आउन सक्ने यस्तो स्थिति रहनेछ। अर्थलाभका केही अवसरहरू तपाईहरुमा आउन सक्छ। काम गर्दै जाँदा अर्थ प्राप्तिका लागि आफू सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। देवालय, मठ, मन्दिर आदिमा तपाईहरु रहने जस्तै धार्मिक क्षेत्रमा रहने महानुभावहरूमा शान्तिको अनुभूति हुन सक्छ भन्ने समय हो। तपाईहरुले घरायसी काम धन्दा आदिमा सक्रिय रहने जो गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मानसिक चञ्चलता तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि आजको दिनमा रहन सक्छ, तर आफूले काममा चाहिँ सफलता पाउनुहुनेछ। कार्य सम्पादनमा केही झन्झट उत्पन्न भइहाले तापनि आफूले आत्तिन हुँदैन। तपाईहरुले जस्तै आर्थिक स्रोतहरू पत्ता लगाउन सक्ने अथवा तपाईहरुलाई चाहिँ इन्कमका स्रोतहरू चाहिँ पत्ता लाग्ने र आफूलाई केही सहज महसुस हुने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरु जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा सक्रिय रहनुहुन्छ, तपाईहरुलाई केही समस्या थियो भने ती समस्याहरूमा सुधार आउन सक्छ र तपाईहरु पनि आफू पनि सफल बन्न सक्नुहुन्छ र अरूलाई पनि सफल बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। अरूको उद्धारार्थ तपाईहरु काममा खट्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा तपाईहरुले ध्वासे रङको प्रयोग गर्नुपर्ने अवस्था आउन सक्ने भएका कारणले गर्दा तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ, जस्तै शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन, तर कतै विवादमा तपाईहरु पर्न सक्नुहुन्छ। आफूले गरेको काममा चाहिँ लाभ मिल्छ तर अरूको चित्त ज्यादा बुझाइदिनु पर्ने हुन सक्छ। तपाईहरुले चाहिँ विशेष चोटपटक आदिबाट चाहिँ आजको दिनमा पनि तपाईहरुले पनि बच्नुपर्छ है भन्ने स्थिति चाहिँ रहनेछ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउनेछ। तपाईहरुमा चाहिँ बिस्तार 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 कर्म गर्दै जाँदाखेरि धर्म पनि प्राप्ति हुन्छ र अर्थ पनि प्राप्ति हुन्छ भन्ने स्थिति रहनेछ। राजनीतिक प्रभाव तपाईहरुमा रहन्छ, तर राजनीतिक क्षेत्रमै रहने महानुभावहरूलाई नराम्रो हुने खालको समय पनि होइन र सामाजिक क्षेत्रमा जस्तै सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई पनि राम्रो हुनेछ। तपाईहरु जस्तै गृहिणी वर्ग हुनुहुन्छ, आफूले चाहिँ काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई पनि राम्रो समय हो भने विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने स्थिति हुन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। खेलकुद क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि कुरा गर्दाखेरि पनि नराम्रो समय होइन भने वैदेशिक क्षेत्र पनि राम्रो छ भने कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफूले चालेका कदममा असफल हुने खालको दिन चाहिँ होइन, तर सफलता प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। सानातिना प्रयास आफूले गरिरहनुपर्छ। मेहनतले राम्रो प्रतिष्ठा आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। व्यवसायको क्षेत्र, पेसा क्षेत्र, पठन पाठन आदिमा लागि परिरहने महानुभावहरूका लागि त्यो क्षेत्रमा केही चुनौतीहरू चाहिँ देखा पर्न सक्छ, तर लाभ प्राप्तिका लागि आफूले सङ्घर्ष गरेर अगाडि बढ्दा तपाईहरुलाई केही हदसम्म सुधारोन्मुख समय चाहिँ रहन्छ। अब सोचेको काम बनाउनका लागि तपाईहरुले नजिकैका मित्रको सहायता लिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। साख जोगाउन तपाईहरु सक्षम बन्नुहुनेछ। मोज मजा र राम रमाइलोमा तपाईहरुको धन खर्च हुन सक्छ, तपाईहरुको मन हौसन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफूले कुनै पनि शत्रुका समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। भन्नुको मतलब तपाईहरुसँग कोही व्यक्तिहरू चाहिँ रिसाइरहेका थिए अथवा बोलिरहेका थिएनन्, तपाईहरुको खेदो खनिरहेका थिए भने उनीहरूकै उद्धारका लागि, उनीहरूलाई नै राम्रो होस् भन्नका लागि केही कर्म गरिदिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहेको हो। कुनै न कुनै क्षेत्रबाट यस्तो अवस्था जुर्न सक्छ र आज गरेको कर्मले त्यस्तो प्रकारको चाहिँ धर्म तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन सक्छ। भलै आज नदेखिएला तर पछिका दिनमा यी कुराहरू देखिन्छन्। कार्य सम्पादन गर्ने क्षमतामा वृद्धि हुनेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। ठिक समयमा सही निर्णय लिन सक्ने खालको समय तपाईहरुका लागि रहेको हो र तपाईहरुले आफूले कार्य सम्पादन पनि गर्न सक्नुहुन्छ, आफूले लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ। साझेदारी, पेसा, व्यवसाय आदिमा लगानी गरेर अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। बोलीको भरमा कार्य सम्पादन तपाईहरुको हुन सक्छ। बोलेर अरूका काममा तपाईहरुले चाहिँ प्रभाव पार्ने होइन कि बोलेर अरूका काममा केही सघाउने काम चाहिँ गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आफन्तहरू रुष्ट भइरहेका थिए भने आज तपाईहरुबाट केही खुसी रहन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ कि आफूमा पोजिटिभ सोच विचार तपाईहरुमा आउन सक्छ। मित्रवर्ग आदिबाट सामान्य रूपमा साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने भएका कारणले गर्दा बिग्रन लागेको तपाईहरुका नबनेका त्यस्ता कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ रहेको हो र खानपानमा तपाईहरुलाई राम्रो हुन्छ। स्वास्थ्यमा तपाईहरुलाई केही राम्रो हुन सक्छ, जस्तै स्वास्थ्यमा केही खराबी आइरहेको थियो, तपाईहरुलाई केही समस्या भइरहेको थियो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहन्छ।
पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहनु भएको छ भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ भने तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र कुरा गर्दाखेरि जस्तै शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, केही सिक्नका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। अथवा केही चुनौती त अघि मैले भने जस्तै आउला, तर पनि लाभ मिल्छ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूमा सुधार आउनेछ। वैदेशिक प्रभाव तपाईहरूमा पर्छ, जस्तै कोही व्यक्तिहरू विदेश गइरहेको आफूले चाहिँ देखिन्छ र आफूलाई पनि जाउँ जाउँ लाग्ने त्यस्तो स्थितिहरू रहन सक्छ र वैदेशिक क्षेत्रका केही काम बनिरहेका छैनन् भने काम बनाउनका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भने व्यापार क्षेत्र तपाईहरूका लागि सुधारोन्मुख रहनेछ। जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने कृषि पशु व्यवसायको क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय हो। खेल क्षेत्र राम्रो छ, प्रेमी प्रेमिकालाई नराम्रो समय होइन, बीचबीचमा केही तनाव भए तापनि सुधारोन्मुख समय हो, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।